नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, दोस्रो चरणमा मङ्सिर 21 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि मनोनयन दर्ता गर्ने कार्य सम्पन्न भएको छ। लागौँ आजका गतिविधितर्फ।
आगामी मंसिर 21 गते दोस्रो चरण अन्तर्गत हुने प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फ उम्मेद्वारीका लागि बिहिबार मनोनयन दर्ता कार्य सम्पन्न भएको छ, जसमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रको संयुक्त वाम गठबन्धनतर्फ प्रतिनिधि सभा सदस्यका लागि काठमाडौँ क्षेत्र नम्बर 1 बाट माओवादी केन्द्रका अनिल शर्माले मनोनयन दर्ता गराउनु भएको छ भने क्षेत्र नम्बर 2 बाट एमाले वरिष्ठ नेता माधव कुमार नेपाल, क्षेत्र नम्बर 3 बाट एमालेका कृष्ण राई, क्षेत्र नम्बर 4 र 5 बाट क्रमशः एमालेका राजन भट्टराई र ईश्वर पोखरेलले मनोनयन दर्ता गराउनु भएको छ। क्षेत्र नम्बर 6 बाट माओवादी केन्द्रका झक्कु सुवेदीले मनोनयन दर्ता गराउनु भएको छ। यस्तै क्षेत्र नम्बर 7, 8 र 9 बाट क्रमशः एमालेका रामवीर मानन्धर, जीवनराम श्रेष्ठ र कृष्ण गोपाल श्रेष्ठले मनोनयन दर्ता गराउनु भएको छ। यसैगरी कंग्रेसतर्फ प्रतिनिधि सभा सदस्यका लागि काठमाडौँ क्षेत्र नम्बर 1 बाट प्रकाशमान सिंह, 2, 3, 4 र 5 बाट क्रमशः दीपक कुइकेल, अम्बिका बस्नेत, गगन कुमार थापा र डाक्टर प्रकाश शरण महतले मनोनयन दर्ता गराउनु भएको छ। यस्तै क्षेत्र नम्बर 6 बाट भीमसेन दास प्रधानले मनोनयन दर्ता गराउनु भएको छ भने क्षेत्र नम्बर 7 बाट कंग्रेसको गठबन्धनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका विक्रम थापाले मनोनयन दर्ता गराउनु भएको छ। यसैगरी क्षेत्र नम्बर 8, 9 र 10 बाट क्रमशः नवेन्द्र राज जोशी, ध्यान गोविन्द रञ्जित र राजन कुमार केसीले मनोनयन दर्ता गराउनु भएको छ। यस्तै विवेकशील साझा पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्यका लागि क्षेत्र नम्बर 1 बाट पूर्व पत्रकार रविन्द्र मिश्रले मनोनयन दर्ता गराउनु भएको छ। यस्तै प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी, विवेकशील साझा लगायतका दल एवं स्वतन्त्र उम्मेद्वारले पनि मनोनयन दर्ता गराएका छन्। दोस्रो चरणको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि बिहिबार 45 जिल्लामा मनोनयन दर्ता कार्य सम्पन्न भएको हो।
राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत कार्तिक 16 र 17 गते सञ्चालन हुने कार्यक्रमका अवसरमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले वडा नम्बर 21 र उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले वडा नम्बर 28 को स्वास्थ्य केन्द्रमा पुगी बालबालिकालाई भिटामिन ए खुवाउनु भएको छ। सोही क्रममा वडा नम्बर 21 मा आयोजित राष्ट्रिय भिटामिन ए शुभारम्भ कार्यक्रममा बोल्दै महानगरका प्रमुख शाक्यले भिटामिन ए खानबाट महानगरका कोही पनि बालबालिका छुट्न नहुने बताउनु भएको छ।
राष्ट्रिय भिटामिन ए कार्यक्रम 2 दशक अगाडिदेखि नियमित रूपमा चलिरहेको छ र यो कार्यक्रम अन्तर्गत महानगरपालिका मात्र होइन, देशैभरि रहेका सम्पूर्ण बालबालिकाहरू कुपोषणबाट शिकार नहोस् भनेर नियमित रूपमा हरेक वर्ष यस्तो कार्यक्रम सञ्चालन हुने गरिरहेको छ। यसपालि पनि यो कार्यक्रम शुभारम्भ भएको छ र यो कार्यक्रम अन्तर्गत महानगरपालिका कोही पनि बालबालिका नछुटोस्, त्यसको लागि स्वास्थ्य स्वयंसेवी दिदीबहिनीहरू पहिलादेखि मेहनत गरिराख्नु भएको छ, अहिले पनि गर्नेछ भनेर आश गरेका छौँ र विभिन्न सामाजिक सङ्घ संस्थाहरूलाई पनि यो कार्यलाई अझ सहज रूपमा बालबालिका बिचमा पुर्याउनको लागि सहयोग गर्नुहुनेछ भनेर अपेक्षा गरेका छौँ।
छुट्टै कार्यक्रममा बोल्दै उपप्रमुख श्रेष्ठले आफ्ना 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए कार्यक्रममा सहभागी गराउन अभिभावकसँग आग्रह गर्नुभयो। त्यस्तै महानगरपालिकाको सहरी स्वास्थ्य महाशाखाको आयोजनामा बालबालिकालाई रतन्दो र कुपोषण हुनबाट बचाई निरोगी बनाऊ भन्ने मूल नाराका साथ आयोजित 2 दिने कार्यक्रममा वरिष्ठ जनस्वास्थ्य प्रशासक विश्वराम श्रेष्ठले बालबालिकाको शारीरिक विकासमा भिटामिन ए ले महत्त्वपूर्ण भूमिका खेल्ने धारणा राख्नुभयो।
भिटामिनले धेरै काम गर्ने रहेछ।
त्यो के भन्दाखेरि मान्छेको पाचन शक्ति पनि बढाउँदो रहेछ। मान्छेको एकदम नै बच्चाहरूलाई हामीले खाना खुवाउँछ तर उसको पाचन शक्ति कम भएको कारणले गर्दाखेरि बच्चाहरूले छेरिराख्छ अथवा बच्चाहरूले त्यो पचाउन सक्दैन। त्यसले गर्दाखेरि कुपोषित, कुपोषित, सधैँ कुपोषित। नेपालीहरू हेर्दाखेरि हामी प्रायः सबै कुपोषित छौँ। हामीहरूको स्ट्यान्डर्ड हाइट पुगेको छैन, हामीहरूको सोच्न सक्ने जुन बुद्धिहरू विकास हुन सकेको छैन। किन भन्दाखेरि कुपोषणको कारणले।
महानगरपालिकाका अनुसार 2 दिनमा महानगरभित्र रहेका 5 वर्ष मुनिका करिब 66,000 बालबालिकालाई भिटामिन ए सँगै जुकाको औषधि र बालभिटा खुवाइनेछ। महानगरले सूक्ष्म पोषक तत्त्वको जानकारीका निम्ति पाखुराको नाप लिन 278 केन्द्र स्थापना गरेको छ भने 558 जना स्वास्थ्य स्वयंसेविका खटाएको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाको कार्यालय रहेको बागदरबार परिसरभित्रको हरिभवनको नयाँ प्रस्तावित रूप कस्तो होला, यहाँलाई कौतूहलता पनि लाग्न सक्छ। 2072 साल वैशाख 12 गते गएको भूकम्पले क्षतिग्रस्त बनाएको सो भवन अब नयाँ रूपमा आउने तयारी पनि भइरहेको छ। काठमाडौँ महानगरपालिकाले तयार पारेको प्रस्तावित भवन कस्तो हुन्छ, कसरी बन्नेछ, यो विषयमा तयार पारेको यो रिपोर्ट।
यो दृश्य काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय रहेको बागदरबार परिसरको हो। ऐतिहासिक भवन बागदरबार रहेको यस स्थलमा अहिले भूकम्पले क्षतिग्रस्त हरिभवन रहेको छ। यसै भवनको पुनर्निर्माणका लागि जुटेको महानगरपालिकाले मंगलबार भवनको प्रारम्भिक बनावट सार्वजनिक गर्यो। प्रारम्भिक बनावट अनुसार हरिभवनको बाहिरी मोहडामा तीनवटा मौलिकता झल्किनेछन्, तर भित्री बनावटहरू भने आफ्नो आफ्नै मौलिकता झल्किने हुनेछन्। हरिभवनको पहिलो मोहडामा बागदरबारको झल्को देखिनेछ, जसका लागि यस भवनलाई पुरानो बागदरबारकै आकारको अर्थात् 3 तलाको बनाइनेछ। पहिलो मोहडाको फिनिसिङ पनि बागदरबारको पौराणिक शैलीमा नै हुनेछ। हरिभवनको दोस्रो मोहडा लिच्छवीकालीन परम्परागत शैलीको हुनेछ। यो भवन 6.5 तलाको हुनेछ। यसैगरी भवनको तेस्रो मोहडाको भाग आधुनिक शैलीको हुनेछ, जुन महानगरपालिकाको पहिचान दिने टावर स्वरूप निर्माण गरिनेछ। 15 तला अग्लो हुने यो टावरको माथिल्लो तलाबाट काठमाडौँ उपत्यका लगायत विभिन्न हिम श्रृङ्खला दृश्यावलोकन गर्न सकिने, साथै विपद व्यवस्थापनका लागि बाइनाकुलर मार्फत महानगर क्षेत्रभित्रका घटनाक्रमहरूलाई अवलोकन गरी विपद न्यूनीकरण गर्न सकिनेछ। माथिल्लो तला बाहेक अन्य तलामा IT park, अन्तर्राष्ट्रिय स्तरको कूटनैतिक बैठक, सेमिनार तथा सभा सम्मेलन हलहरू हुनेछन्। भवनको भित्री भागमा चारवटा परम्परागत मल्लकालीन शैलीका चोकहरू हुनेछन्। काठमाडौँमा लोप हुँदै गएको पुरातात्विक चोकहरूको पूर्ण स्वरूप झल्किने गरी बनावट तयार गरिएको छ। यसका सम्पूर्ण प्यासेज, लबी, कोठाहरूमा उज्यालो छिर्न सक्ने गरी बनावट कोरिएको छ। पुस्तकालय, भर्याङ, शौचालय, लिफ्ट, प्यासेज लगायत अधिकांश भागहरू सेवाग्राहीको सहज पहुँचलाई ध्यानमा राखी बनाइएको छ। यस्तै भवनको चोक, लबी, प्यासेज, भर्याङ तथा कौसीहरूमा स्वास्थ्यको दृष्टिकोणले चिसोपन कम हुने प्रकारको नेपाली ढुङ्गा वा तेलिया इँटाको प्रयोग गरिनेछ। भवनमा कार्यपालिका, न्यायपालिका, न्यायिक समिति, इजलास, मेलमिलाप कक्षको लागि व्यवस्थित हलहरूको डिजाइन गरिएको छ। महानगरका प्रमुख, उपप्रमुख लगायत अन्य सबै विभागहरूको आधुनिक तथा प्रभावकारी कार्यकक्षको बनावट तयार गरिएको छ। अपाङ्गता भएकाहरूका लागि भवनमा अपाङ्ग मैत्री र्याम्प र पार्किङको सुविधा पनि हुनेछ। टावरसम्म सजिलै पुग्न सक्ने लिफ्ट, दृष्टिविहीनहरूका लागि सांकेतिक टायल, पुस्तकालयमा ब्रेल लिपि पुस्तकहरू पनि रहनेछन्। हरिभवनको भुइँ तलामा 150वटा गाडी र 300वटा मोटरसाइकल पार्किङ गर्न सकिनेछ। भविष्यमा थप 100वटा गाडीको पार्किङ गर्न मिल्ने सुविधा पनि राख्ने योजना महानगरको छ।
बाहिरी ग्राउन्डमा 50वटा गाडी र करिब 200वटा मोटरसाइकल पार्किङ गर्न सकिनेछ। आकाशे पानीको संकलन तथा पुनः प्रयोग र सोलर शक्तिको प्रयोगको व्यवस्था पनि गरिनेछ। महानगरपालिकाभित्रका पौराणिक कालदेखि लोप हुँदै गएका सम्पदा एवं पुरातात्विक महत्वका वस्तुहरूको संरक्षण गर्न व्यवस्थित संग्रहालय पनि भवनभित्रै राखिनेछ। पुरातात्विक वस्तुहरूको संरक्षण गरी सर्वसाधारणका लागि समेत खुल्ला गर्ने योजना महानगरसँग छ। महानगर भवन परिसरभित्र पौराणिक ढुङ्गेधारा र व्यवस्थित पाटी पौवा पनि रहनेछन्। पाटी पौवाको प्रयोग भजन, नृत्य, विदेशी पाहुनाहरूका लागि सम्मान तथा नेपाली परम्परा अनुसार विदेशी पाहुनाहरूको सत्कारका लागि उपयोगी हुनेछ। महानगरपालिकाभित्र सेवाग्राहीहरूको सुविधाका लागि आकस्मिक स्वास्थ्य उपचार कक्ष पनि राखिने भएको छ। भवन निर्माण गर्न 1 अर्ब 50 करोड रुपैयाँ बराबरको लागत अनुमान गरिएको छ। 42 महिनाभित्र निर्माण सम्पन्न गरिसक्ने योजना बनाएको महानगरले नगरसभाबाट भवन निर्माण तथा बनावट पास गरे पश्चात मात्र औपचारिक निर्णय सार्वजनिक गर्नेछ।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउनेछौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।